They watching me.
म चाहिँ धेरै पछि भिडियो बनाउनु लाग्यो होइन आज। त्यो पनि कति एक महिनापछि भिडियो बनाउनु लाग्छ होइन। फेरि अझै माइक बिर्सेछु झन्, त्यो माइक लगाएको र नलागेको एउटै छ। त्यो माइक लाए पनि आवाज त्यस्तै आउने हो, नलाए पनि त्यस्तै आउने हो, पर्र आउँछ। अब अलिक महँगोमा किन भन्ने, गाँड छैन खोज्दैमा, त्यसैले कुकुरले खोज्छ कि रिस उठ्छ क्या मलाई अनि। माइक राम्रो किन भने पैसा छैन होइन, त्यसैले अहिलेको लागि यत्तिकै एडजस्ट गर्नुपर्ने हुन्छ। अब भेट्नुहोस्, गोप्रो किन्छु मैले। अब त अब पैसा जम्मा पारेर म गोप्रो किन्छु मैले अब त। यो मोबाइल राखेपछि त जति उयस गऱ्यो नि तल झरे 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 गर्ने क्या, त्यसैले कति झरेर अन्धकार छ होइन, फेरि एक्लै राइडमा कति आनन्द भयो एक्लै रात त कसम। कुनै बेला त साथीहरू भयो भने रमाइलो हुन्छ, कुनै बेला चाहिँ तर यसो हुँदैन कि कुनै सिचुएसन हेरेर त्यसमा त एक्लै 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 बस्नु मन लाग्छ कुनै बेला त सिचुएसन हेरेर होइन। अब चाहिँ राइड हान्नु अब अरूलाई बोलाउँ भने अरू पनि राइड हान्न पाउँदैन, केटाहरू आफ्नो आफ्नो काममा बिजी हुन्छ। म नि यति काममै आएको त्यसले बनाइदिउँ न त भनेर एक महिनापछि बनाउनु लागेको हो। ए त्यसरी अनि यो बाइक चाहिँ खासै हिजो भर्खर सर्भिसिङ हाने। अब यो एउटा मिटर बनाउनु पायो भने होइन, यस्तो टल्किन्छ यस्तो टल्किन्छ, रिङले देखिन्छ कि के भन्नु। अहिले पैसा छैन मसँग भए मलाई के भन्नु केटाहरूलाई। अनि त्यही हो, अहिले त एक्लै बस्न मन पर्न थाल्नु लागिसक्यो, किनकि अब मैले यहाँ यस्तो छुट्टै उस भएर नि मैले एक महिना भ्लग नगरेको होइन। बाध्यता के भन्ने अब, रहर भन्ने कि के भन्ने कि, अब जे होस् मान्छेहरूलाई यति छिटो चाहिँ ट्रस्ट गर्न नहुने रहेछ कि, केटीहरूलाई मात्र नै कि अब त केटाहरूलाई पनि ट्रस्ट गर्न धेरै नगर्नुपर्ने कि, नगर्नुपर्ने मतलब अब साथी भनेर हामीले मस्त ट्रस्ट गरिन्छ, जे पनि गरिन्छ साथी दाइ भाइ भनेर होइन, तर लास्टमा तिनीहरूले नै धोका दिन्छ क्या। अब अर्को मतलब अलिक रुड भएर भन्नुपर्दाखेरिमा गाँडाहरू चलिदिन्छ क्या। त्यसैले कहिले पनि धेरै कसैलाई पनि धेरै विश्वास नगर्नु होला, मेरो भनाइ चाहिँ त्यति छ। किनकि मैले यस्तो यही एक महिनाको बिचमा यस्तो ट्रस्ट गरेको थिएँ एकजना मान्छेलाई होइन, त्यो मान्छेले मेरो ट्रस्ट चाहिँ ब्रेक गरिदियो क्या। म बाइक लिन्छु भनेर भनिरहेको थिएँ नि त पहिला पहिलाको भ्लगमा पनि, त्यही कारणले गर्दा मैले बाइक पनि लिनु पाएको छैन अहिले होइन, बाइक नै लिनु पाएको छैन। अब बाइक लिनु नपाएपछि त अनि त्यसले ट्रस्ट ब्रेक गरिदियो कि मेरो स्पिडमा आइरहेको। पैसा मलाई होइन, पैसामा अलिक ट्रस्ट गर्नु मन लागेन क्या, त्यो हुन्छ नि एकदम अन्जान व्यक्ति हुनु मन लाग्यो मलाई चाहिँ, यस्तो ट्रस्ट नगरौँ जस्तो होइन, त्यसै फिल आइसक्यो अब त। म चाहिँ फेरि यस्तो मान्छे अब भेटेको 3-4 दिन भएन, मस्त खतरा ट्रस्ट हानिदिन्छु कि मैले ब्लाइन्डली होइन।
जे पनि गरिदिन्छु क्या मैले। त्यसैले त्यही कारणले त्यो मान्छेले मेरो गाडा बचाइदियो। केही छैन, अब म यस्तो खतरा लफडामा फसिरहेको छु होइन पैसाको उसमा, त्यही बेला हेल्प गर्ने कोही छैन क्या। जब काम पर्छ त्यति बेला हेल्प गर्ने कोही हुन्न होइन। अनि जब आफ्नो हुन्छ नि आफू माथि माथि हुन्छ नि, त्यो पछि चाहिँ सबजना आउँछ कि आमामा के पैसा नहुँदा नि खोजेर दिनेहरू मान्छे भेटिन्छ कि त्यति बेला चाहिँ। अहिले चाहिँ पैसा हुँदा पनि नदिने मान्छेहरू भेटेको छ अहिले होइन। केही छैन, अहिले डाउनफल चलिरहेछ, भर्खर भर्खर स्ट्रगलिङ फेजमा भएर हो म, नत्र मैले देखाउँथेँ। मान्छेहरूलाई कहिले पनि होइन अन्जान होस् या जानेकै होस् के, पहिलेदेखि बच्चैदेखि चिनाउनु होस् के, यस्तो ब्लाइन्डली ट्रस्ट गरेर त्यस्तो केही यताउता गर्ने काम चाहिँ नगर्नु होइन। लास्टमा तिनीहरूले फसाउने बिगार्ने काम गर्छ। त्यही हो केटा हो, होइन भन्नु। म एक महिना नआएको कारण, भ्लग नहालेको कारण नै त्यही हो, बाइककै कारणले हो। त्यसैले म अब त्यो उसले मुक्त हुन चाहन्छु। अझै नि मुक्त भएको छैन म। अब हुन्छु होला दुई चार दिनमा भन्ने आश, मनभित्र आश बोकेर राखेको छु। त्यो पछि त कसममा एकजनालाई ब्लाइन्डली ट्रस्ट गर्दैन मैले। त्यो समस्या हल होस् न कसम, यस्तो भिडियो बेल्छु मैले, ब्लाइन्डली ट्रस्ट नि गर्दैन, भिडियो पनि हेरिहाल्छु मैले। स्ट्रगलिङ फेसमा भएपछि त यस्तै हुने चाहिँ, कतैबाट नहुने कि, जब गाह्रो पऱ्यो भने चाहिँ आफूलाई अह न साथी न भाइ भन्ने हुन्छ। तर मलाई एक अरूले धोका दियो नि, एकजनाले एक दुईजनाले चाहिँ मलाई कसम यो फेसमा मलाई खतरा हेल्प गरे कि, त्यसको नाम चाहिँ म भन्दिनँ अहिले होइन। तिनीहरूले हेल्प गरेर अलिअलि मलाई शान्त शान्त भए। अब तिनीहरूलाई म पछि म अब हुन्छ नि अलि भएपछि भयो भने देखाउँछु तिनीहरूलाई मैले खत्रै गर्छु होइन। तिनीहरूले मलाई यस्तो खतरा उसमा हेल्प गरेको छ होइन, उनीहरूसँग छैन थिएन त्यो पनि के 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 गरेर हेल्प गरे होइन। त्यसको लागि म एकदम हुन्छ नि मनदेखि खतरा लागिरहेको छ। तिनीहरूदेखि चाहिँ अब ट्रस्ट त गर्छु तिनीहरूलाई, तर हुन्छ नि त्यो अब यस्तो बेला हेल्प गरेपछि फेरि उनीहरूलाई ब्लाइन्डली ट्रस्ट नै गर्नु मन लाग्ने, अब गर्दिनँ भन्दा नि हुन्छ नि, गर्नै मन लाग्ने हुन्छ कि। त्यसैले केटा मान्छे चाहिँ चिन्नुपर्ने रहेछ कि, कति बेला कति बेला हामीले गलत सोचिन्छ कोही कसै कसैलाई, अब त्यही मान्छेले लास्टमा आएर राम्रो गरिदिन्छ कुनै बेला होइन। अनि हामीले सुरुदेखि यस्तो राम्रो भन्ने सोचेको मान्छेले चाहिँ लास्टमा आएर हानिदिन्छ क्या केटा। त्यसैले don't trust any one, मेरो भनाइ चाहिँ त्यही हो। अब त्यो तपाईँहरूले गर्नुहुन्छ कि नै त्यो थाहा भएन होइन, के गर्ने हो। उँधो जाने मान्छे यताबाट किन आइरह होला। अब त्यो पुग्नलाई कति 20 मिनट जति पुग्यो होला अब होटेल। यो बाइक चलाउन आज खतरा मजा आयो क्या, हिजोदेखि सर्भिसिङ गरेको नि त, स्मुथ छ, पिकअप पनि दिन्छ, पिकअप पनि दिन्छ आरामको, ठिक्क छ बाइक अहिलेलाई। अब यसको यो मिटर र यहाँ सिट पछाडि अलिक पल पऱ्यो, त्यो बनाउनु पायो भने यस्तो खतरा देखिन्छ होइन। ठिकै छ त्यो। अब त्यो बाइक त किन्न सकेन मैले होइन, मेरो केही कारणले किन्न सकेन। अब त्यो बाइक चाहिँ कति वर्ष हुन्छ त्यो पछि किन्छु, कति वर्ष लाग्छ त्यो थाहा हुन्छ नि। त्यसरी विदेश जानलाई कति लाग्छ, त्यो पछि विदेश गएपछि मेरो म किन्छु भन्ने हो। मिल्यो यसलाई यस्तो बवाल बनाउँछु मैले लाइफ म अस्ति यत्रो कसम भने मेरो दिमाग यतिसम्म पुगिसकेको थियो होइन। बाइक किनेपछि यस्तो मोडिफाई हान्छु, लाइट साइट हान्छु होइन। मोडिफाई भन्दा पनि त्यस्तो मोडिफाई नै होइन, अब नर्मल्ली के चेकिङमा पर्दा पनि केही हुन्न हुने खालको मोडिफाई हान्छु, यस्तो दामी गर्छु होइन, यताउता घुम्नु जान्छु, अलिअलि बल बल भिडियो हाल्छु, कन्टेन्ट हाल्छु भन्ने सोच थियो होइन। ए खुट्टै पारिदियो क्या मलाई कसम भने। त्यो पछि त अहिले त भिडियो हाल्न पनि पाएन, मन पनि लागेन, अनि त्यस्तै त्यस्तै भयो। त्यसैले जे होस् केही कुरा आफ्नो आफ्नो हातमा नआउन्जेलसम्म होइन, कि हाम्रो आफ्नो हातमा नआउन्जेलसम्म त्यसलाई एक्सपेक्टेसन चाहिँ गर्नु हुँदैन रहेछ क्या। एक्सपेक्टेसन भर्सेस रियालिटी भन्छ नि, त्यस्तै हुने रहेछ कि। त्यसैले केही पनि कुरा हातमा नआएसम्म एक्सपेक्टेसन गरेर यता यस्तो गर्छु यस्तो गर्छु नेभर, त्यो कहिले गर्नुहुन्न रहेछ क्या। म योपालि यस्तो उससम्म भयो होइन, सब छरपष्ट के स्पष्ट के भन्छ है, त्यो सबै देखिसक्यो। स्पष्टसँग भयो। त्यसैले अब चेकिङ गरेर त फस्नु हुन्न, यस्तो बिल्डिङ बिर्सिनु बिल्डिङ काख काख आएन, त्यो चेकिङमा पर्नुभन्दा नि भागिहाल्नु। अहिले चोरीको बाइक भनिदियो भने फेरि जेलमा हाल्छ भने अर्को आपत हुन्छ, होइन जेलमा त हाल्दैन होला, त्यही नै अब त्यो बुलको घर आयो अनि बिल्डिङ नभएपछि त पक्कै चिट काट्छ कि त केही न केही गर्छ। अब चिट काटेर घाटा खानुभन्दा त आरामले आफ्नो बाटो बिस्तारै लाग्छ होइन। आजकल त म इनड्राइभरहरू धेरै हुन्छ, इनड्राइभर एङ्गो मतलब पठाउ राइडरहरू के एङ्गो पठाउहरू भनेपछि अब सबै एङ्गो स्याङ्गो सबै एङ्गो इनड्राइभ होइन, पठाउ यता यता सब सबै त्यति धेरै देख्छु होइन। आमामा मैले नि एक दिन गरेको थिएँ पहिला काम छोडेर अस्ति, त्यति बेला कति 3-4 टिप हानेको थियो, 400-500 कमाइ त भएको थियो, नहुने होइन। काम छोडिदियो गर्नलाई कमाइ भएको थियो, नभएको होइन। त्यो पछि त के भयो के भयो के त्यसैले छोडिदिएँ, छोडिदिएँ भन्दा नि त्यही बाइकको चक्करमा सब के गर्छु के गर्छु भनेर सोच्थेँ होइन। अहिले त्यही तनावमा हिँड्दा छु म, त्यसैले भिडियो हाल्न पाएको थिएन। अब यो भिडियो नि त्यही बिना कन्टेन्टको हुन्छ हो पक्का, त्यही कन्टेन्ट भेटिन्न। यतिकै बोलेर हाल्यो भने नि भ्युज त आउँछ है मेरोमा फेरि। यत्तिकै बोलेर हाल्यो भने नि 20 त कट्छ हो भ्युज त यार। 20 कट्नुभन्दा त ठुलो कुरो हो नि यार अहिले। कहिलेकाहीँ त 100-200 नि गरिदिन्छ र आउनु मजा लाग्यो है, अब मेरो नि दिन आउँछ है भनेर जस्तो हुन्छ कि, ग्याप फिलिङ आउँछ कि मेरो नि पालो आउँछ भन्ने जस्तो हुन्छ। के गर्नु अब कन्टेन्ट नभेटाएपछि यत्तिकै बोलेको मात्र भिडियो हेर्दैन मान्छेले पक्कै पनि। अब थम्बनेल सम्नेल बबाल हुनु पऱ्यो, त्यसको लागि कन्टेन्ट भेट्नु पऱ्यो होइन। अब यत्तिकै बोलेपछि न थम्बनेल भेटिन्छ अब न के भेटिन्छ कि। अब फेरि लाइनहरू यस्तो टिकटक सिकटकमा हाल्यो भने चाहिँ भाइरल यस्तो यो जहिले भन्न चाहिँ म यताउति रोड होइन पाहाड जस्तो कि विली विली गड टेम्पलमा गए जस्तो हुन्छ। त्यस सरसर लाइनहरू हालेर त्यति अलिअलि चल्छ, नचल्ने नै होइन। अहिले पनि साउन्ड खर्रा होला। अहिले त्यसरी नआओस् भनेर बिस्तारै कुदाइरहेको छ म। अब भिडियो त बनाउनु पऱ्यो। अब म एक महिना भइसक्यो, एक महिना 3 दिन भइसक्यो, 4 दिन भयो होला आज म त। भोलिमा त 5 दिन हुन्छ। त्यसैले त्यो माथि एउटा यहाँ आज धेरै पछि भिडियो बनाएको, झन् क्यामेरा बाङ्गो बाहा के बाहा घरि के बाहा उडा। अब त राति राति त बवाल चेकिङ हुन्छ केटा हो, बिलबुक सिलबुक छैन भने घरमै बस्दा हुन्छ है सबजना, बवाल चेकिङ हुन्छ। फेरि यताउता गर्ने चक्करमा केटा हो घाटा लाग्ला मस्त। फेरि धेरै नै विचार गरेर यता बिलबुक सिलबुक छ भने त आफ्नो काम छ भने त हिँड्दै नि भयो, के भएन, लाइसेन्स साइसेन्स छ भने त। अब बिलबुक सिलबुक छैन भने त आफूलाई घाटा हो नि त, फेरि चोरी केस भनेर हालिदियो भने अनि त्यसैले बी काइन्डफुल। म जस्तो झमेलामा त कोही नफस्छ जस्तो भएर न यता गर्न मिल्ने न उता गर्न मिल्ने के, त्यस्तोमा फसेको छु कि म। फेरि गर्न भनेर त्यस्तो अब नेगेटिभ सेन्स होइन, पोजिटिभ सेन्समा अब बुझ्नु आफै बुझ्नु न अब के कस्तो घटेको न यता उस फिर्ता गर्न मिल्ने होइन, न उता उस गर्न मिल्ने कि बेच्न मिल्ने क्या। त्यस्तो सिचुएसनमा परेर म बसिरहेको छु, हेल्प गर्ने कोही पनि छैन, त्यसैले गाह्रो परिरहेको छ कि मलाई अहिले। अझै यहाँ पनि पेट्रोल पम्प बनाइदियो, पेट्रोल पम्प बनाइदियो त दिउँसो आउँछ त यताबाट घुमेर आउनुपर्छ, राति त यताबाट घुम्नु रहेछ यार। त्यसैले नै होला कि एक्सिडेन्ट हुन धेरै। यो केटा अब म त ठाउँमा आइपुग्नु लागिसकेँ, न कन्टेन्ट भेटेँ न केही भेटेँ होइन, यत्तिकै प्यात्र प्यात्र बोल्या बोले बोल्या बोले मात्र छु एक्लै। त्यही हो, अब चाहिँ म भिडियो अफ गरिदिन्छु होइन। के कस्तो लाग्यो कमेन्ट समेन्ट हानिदिउँ, कन्टेन्ट छैन यसमा, त्यसैले म बन्द हाल्नु लाग्यो। के कस्तो लाग्यो कमेन्ट समेन्ट हानिदिउँ, यसो सपोर्ट गरिदिउँ। हामी जस्तो केही कन्टेन्ट नहान्ने मान्छेहरूलाई पनि सपोर्ट गरिदिउँ कहिलेकाहीँ। त्यही हो, Bye bye, have a great day, have a nice journey. को को विदेश आएर हेर्दै हुनुहुन्छ। ल अहिलेको लागि चाहिँ मैले गुड नाइट।